दर्शकहरूले, तपाईँको वेल विशर्सहरूले धेरै तपाईँको लभ करियरको बारेमा, लभ करियर त नभनौँ यार, करियर त नभनौँ, लभ रिलेसनसिप जुन तपाईँको पास्ट प्रेजेन्ट त्यो विषयमा पनि धेरै क्वेसन्सहरू थियो क्या।
लभको Man, that's मलाई त अहिलेसम्म पनि दुब्लाएको भएर होइन, जेन्युन के दाइ ठिक छ नि तपाईँलाई, के त भएको छैन नि भन्छ कि त्यो दुब्लाएको धेरै देखेर क्या। होइन ब्रो, म ठिक छ, जेन्युनली कन्सर्न नै छ कि लाइक पिपल have this धेरै वर्ष देख्यो नि त, अनि आमा बाउ चिन्ने यो चिन्ने अर्कै खालको अट्याचमेन्ट छ कि विथ the people. मलाई त सबै पुगिसक्यो, फलोवर पनि पुगिसक्यो, सब्सक्राइबर पनि पुगिसक्यो, मलाई त्योभन्दा बेसी चाहिँदैन रहेछ क्या। The amount of love, recognition everywhere, respect, मलाई त अब मलाई केही चाहिँदैन, म संसार आँट्न सक्छु, म पुगिसकेँ क्या, त्यत्तिको राम्रो भइसक्यो क्या मलाई।
है। तर एउटा फेज थियो नि, लाइक सबैले तपाईँलाई देवदास भएछ यार सिसान बानिया भनेर पनि भनिराख्नु भएको थियो, त्यो फेज अलिकति भन्न सकिन्छ भने?
अरूले माने नमाने नि मैले चाहिँ आफूले आफूलाई I think of myself as an expresser, as an artist भनेर मान्छु, मान्न पाइयो होला। अब के क्रिएट गरिरहेको छु नि त। अनि when some one, मेरो त जे नै पोख्ने बानी छ कि रिस पनि पोख्ने बानी छ, ह्याप्पिनेस पनि पोख्ने बानी छ होइन। मेबी मेरो जेनरल भित्रको इस्युज म धेरै भन्दिनँ, त्यो त अब आफै डिल गर्ने कुरा हो, सबै कुरा परेको, तर मलाई पोख्नु मन लाग्छ। त्यो फेजमा whatever you saw was like I try to be real as possible. अनि गएँ पडकास्टहरूमा, ड्रिङ्क गर्दैछ, खाइदिएछ, चुरोट चुरोट खाइदिएछ, निकाल्दै क्या मलाई म भित्र त्यही थियो, एङ्गर थियो, सबै कुरा थियो। अनि फ्यु मन्थ्समै चाहिँ गयो क्या, मलाई पुग्यो क्या अब, किनकि मैले त पोखेँ नि त, मेरो सबै पोखिसक्यो, अब योभन्दा के भनेर I move on मजाले नै, मजाले नै। It's not that म I'm stuck with that, तर अहिलेको time focus maybe I had to do this होला क्या, यो मेबी यसको थियो होला reason. I'm happy, I'm happier this way. तर कसरी स्टोरी लाइन बन्थ्यो भन्दाखेरि मलाई चाहिँ माया आयो, मेबी मान्छेहरूले सिम्पथी गेन गर्न खोजे जस्तो पनि देखाएर, तर whatever I was feeling I was pouring it out. म त पहिलादेखि त्यस्तै हो। अनि अहिले चाहिँ जे गरे पनि ए यसलाई ब्रेकअप भएपछि कपाल काट्यो, यसलाई ब्रेकअप भएपछि यसरी हिँड्न थाल्यो, ब्रेकअप भएपछि होइन, म पहिलादेखि नै इभल्भिङ मान्छे हो। That is not the reason. If that was the reason, त्यो कस्तो भन्ने, म पहिलादेखि नै इभल्भ हुँदैन थियो होला क्या। I am always evolving, नयाँ नयाँ कुरा गरिरहेको मान्छे हो म पहिलादेखि। That's one. अर्को कुरा, उता भिलेनाइज भयो कि धेरै, उताको पार्टी जो हुनुहुन्छ एकदमै धेरै भिलेनाइज भयो।
अदर साइड, या।
अनि मान्छेहरूले कमेन्टभरि स्प्याम गर। अब यस्तो हो, नेपाली मेन्टालिटीमा हो, यो फ्याक्टै हो कि रिच किड, राम्रो घर परिवार त्यो भइसकेदेखि चाहिँ अब हुन्छ नि अलिकति भिलेनाइज हुन्छ कि मेबी त्यस्तै मुभीहरू बाँचियो क्या, त्यो परिवारकोमा यस्तो त्यो बाँचियो होला। सी
केटा गरिब भयो छोडिदियो टाइपको कुराहरू नै आउँछ।
होइन, that's not the case.
Yeah.
The person, म त मेरो त गइसक्यो कि त्यतिखेर 5-6 महिनामा रिसिज मरेर मान्छेहरूले लेख्न थालेछ, ला माया लाग्दो होला मलाई, मैले अलिकति बढी गरेको छु कि, मलाई नि एक्सप्रेस गर्नु त थियो, म त एक्सप्रेस मैले भनेँ नि, मैले दबाएर राख्नै सकिनँ।
तपाईँ त लाइभमा नि आउनुहुन्थ्यो नि रक्सी सक्सी खाएर, त्यो इन्स्टाग्राम लाइभहरू के?
इन्स्टाग्राम लाइभ त मलाई मेरो अनि शाहरुख बितेको भोलिपल्ट पर्सिपल्ट भएको थियो, म अति डाउनमा थिएँ, म रुनु सकेको थिएन त्यो नाइट चाहिँ। म कति भएको थियो, 5-6 दिन कति मलाई याद छैन, जो शाहरुखको इन्सिडेन्टको अलिकति पछि म फोटो हेरेर दुई टन्नै म त गएँ क्या म। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि मान्छेहरूले किन उता त्यस्तो गरिदिरहेछ, ऊ पनि त एउटा मान्छे हो, उसले कसैलाई त नराम्रो गरेको छैन। अनि whatever happen between us was very natural. म यो फेरि यो भन्दाखेरि फेरि यो क्लिप आएर भाइरल भएर उसलाई नै औँलाउने हुन्छ, तर मैले राम्ररी एनालाइज गरेको के रहेछ त।
ओके।
See the person who is a girl, smart, ऊ आफै मजाले कमाउन समाउन सक्ने एकदम सक्षम मान्छे हो, त्यत्रो इन्स्टिट्युट पढेको नर्मल मान्छे, त्यो केटा मान्छे भइदिए भए म त हेर्नु चुरोट बियर खाएर I get away with it. उसको कुरा के हो, she followed her heart, married whoever she wanted, ऊ आफ्नो सुरमा गयो भने त अब केही गल्ती भन्न मिल्दैन नि त। It's not like the first ever thing, सबैको भइरहन्छ, छुट्नै चाहिँ भइरहन्छ। तर खै कहिलेकाहीँ चाहिँ मलाई प्लिज गर्न नि मान्छेले मैले यस्तो यस्तो लेखिदिएँ अर्को प्लिज त्यस्तो नगर। The fact that it's a girl, it's a girl is a big thing.
हो नि।
मैले त राम्ररी सङ्गत गरेँ मान्छे, गुड इन्टेन्सन, मैले सधैँ भन्छु good asset to the country, good mindset, good leader.
हो।
I actually miss the ब्रेनहरू।
त्यो कन्भर्सेसन्सको डेप्थ र त्यो स्मार्टनेस के, pure genius in that person होइन। अलवेज अ वेल विशर, तर एकदम जिनियस मान्छे हो। अनि why this भन्ने हो, उसको आफ्नो चोइस, आफ्नो पर्सनल लाइफ हो नि, you can to do whatever you want होइन।
हो।
मान्छेलाई चाहिँ मेरो बदला लिँदै जस्तो भइरह होला, तर मलाई चाहिएकै छैन। किन? किनकि तपाईँले त टक्सिन्स निकाल्नु भयो भने हुन्छ नि, तपाईँ नै आफै टक्सिक हुँदै जाने हो क्या। सधैँ वेल विशर भइदिने हो। The only way is love, right? Thumbs up दियो, आफ्नो बाटो। म त मजाले मुभ अन भइसक्यो। जबसम्म लाइक यस्तो हो कि मलाई के लाग्छ थाहा छ, हर विन हेर्नु, उहाँ पहिला पनि फ्यामिली यस्तो हो भनेर उहाँले आफ्नो टाइटल जित्दाखेरि उहाँलाई जहिले क्रिटिसिजम हो। फेरि कोभिडको टाइममा के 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 भनेर there is a Khaire you know, उसले पनि उसलाई लागेको।
हो।
त्यसपछि राम्रो गरिरहँदाखेरि पनि यो खायो त्यो खायो, के गर्यो के गर्यो, खै खालि नराम्रो। त्यो मान्छेलाई चाहिँ जमानादेखि नराम्रो छ क्या, not just bit. यो चाहिँ क्लाइम्याक्सै भए जस्तो भइदियो। तर त्यो पर्टिकुलर मान्छेलाई चाहिँ जहिले पनि समाजले पेल्यो। अनि मैले रियलाइज गरेँ, ऊ केटा भइदिए भए त ग्लोरिफाई हुन्थ्यो। The only bad के भन्ने, उसको गल्ती के भयो, ऊ छोरी भएर जन्मिदियो क्या नेपाली सोसाइटीमा। अनि स्मार्ट पनि भइदियो, आफै कमाउन सक्ने, एकदम सक्षम, सेल्फ डिपेन्डेन्ट भइदियो। त्यो मेबी सोसाइटीलाई नपच्यायो कि how can this be true भने जस्तो कि यो टाइटल पनि जित्दिने, त्यहाँ पनि पढ्न गइदिने, यो नि गरिदिने, सक्सेसै सक्सेस। मेबी I हुन्छ नि, म लागि परेर त होइन, तर मेरोबाट चाहिँ फुल सपोर्ट गर्न सक्ने मान्छे हो। I don't know, म हुन्छ नि मेरोबाट चाहिँ as far as I know the person, if she comes out of this हुन्छ नि, कहिलेकाहीँ त if she comes out of this, कहिलेकाहीँ त एडभाइस पनि दिन पाए हुन्थ्यो जस्तो लाग्छ कि उसको माइन्डलाई, किनकि धेरै नराम्रो भइरहेछ कि। Maybe through this nothing but हुन्छ नि रेस्पेक्ट गर आफ्नो वटेभर पिस। म त एकदम पिसमा छु, आफ्नो लाइफ बाँचिरहेको छु, तर त्यहाँ धेरै डिस्टर्ब भएको, सुत्न कति गाह्रो भइरह होला मान्छेलाई यार, के के भनिदिएको छ। Like she is maybe going to have a child. अब के हामी उसको बच्चालाई नि गाली गर्ने सबैजना कमेन्टमा मिलेर, उसको हुन्छ नि सासू होला, उसको हुन्छ नि आफ्नो फ्यामिली होला, त्यो हस्बेन्ड, यो के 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 going on, and I don't want my name on that thing at all, man, please, I just don't want to be associate.
उसको फ्यामिली भनौँ न। या।
किनकि सबै त्यत्रो फ्यामिलीहरूलाई हामीले किन यस्तो डार्क क्लाउडले भेटिदिइरहेछ, I don't know के के छ त्यहाँ। तर that person does not, ऊ त केही पनि त्यस्तो नेगेटिभ डिजर्भ गर्ने होइन। The day she succeeds, I think that's the day when women in Nepal win क्या। यो चाहिँ सबै वुमेनहरूलाई नै हामीले दबाएर राखेकै हो क्या। एउटा केटा मान्छे चाहिँ के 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 गरेर पनि जय जयकार हुने रे यो देशमा, तर एउटा वुमेनको आफ्नो डिसिजन हो होइन। ऊ म्यान, म गर्ल भइदिए भए मलाई म जान्थेँ क्या, हेर त यसले नसकेको, जो पाए त्यो झार पाएको थियो त भगै बनाएर बस्थ्यो भन्थ्यो होला क्या, म केटी मात्रै भइदिए होइन।
उम्, उम्।
Imagine her smoking and drinking in a podcast and saying things, मरेन।
हो नि।
मैले कसरी पास पाएँ, म केटा भएर भनेको।
हो।
People don't like a strong, intelligent, smart woman being successful in Nepal हो कि?
उम्, उम्। अनि तपाईँ ए अँ, अनि तपाईँको पास्ट जे थियो, तपाईँको वेल विसेसहरूले अब साँच्चै नै तपाईँलाई माया गर्नुहुन्छ भने त I think both the साइडलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
घरेलु भएर बस, राम्ररी बोल, त्यो भयो भने चाहिँ राम्रो हो कि? हो, म त I think यो लास्ट टाइम हो यो बोल्ने, यसको यो टपिकको बारेमा बोल्ने।
अँ,
मलाई जति जति बोल्यो त्यो मलाई I don't want to fuel the fire, तर मेरो तर्फबाट चाहिँ I have like we pass that.
अँ, अँ,
Look at my age also, man, like multiple times जिन्दगीमा तलमाथि के के भइसक्यो, सानो कुरा थियो, जे जति पोइजन थियो त्यो मैले हुन्छ पोखिसकेँ, जति जति मैले आफैमा हुन्छ नि I needed that and I needed this life.
उम्, उम्, उम्,
अब कहाँ म, मेरो पनि अ लट अफ मिस्टेक हो, म पनि अब एउटा लोन वुल्फ हो, म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु।
हो नि।
Maybe I am the one,
You never know.
maybe I am the toxic guy जो चाहिँ एक्लै आफ्नै बारेमा मात्रै सोच्ने, यस्तो यस्तो गर्ने।
Yeah. Yeah. अँ,
Maybe I am that, you never know.
yeah.
So you can जज समवन्स पर्सन यसरी।
उम्,
अनि उसको वाल हेर्दाखेरि नै एभ्रिवेयर त्यहाँ गाली साली के के भन्न पाछ, त्यो अधिकार सबैले किन पायो भन्ने कुरा हो।
हो नि।
र त्यसरी मान्छेलाई म त I get tense के ल मान्छे यसरी भन्यो भने त कसरी सुत्ने यार।
उम्, उम्, उम्,
कसरी एभ्री डे स्माइल गरेर अगाडि बाँच्ने, कहीँ जानु पनि टेन्सन क्या, अब मान्छेले के गर्दैला, त्यस्तो नेगेटिभिटी उसलाई फेरि जहिले परिराख्ने हो क्या। तपाईँले भन्यो नि कोभिड टाइममा नि अट्याक जहिले जिन्दगी नै सङ्घर्ष पार्दैछ क्या उसको बिचरा।
हो।
अब राम्रो सोच्ने मान्छे न उसले कसैलाई नराम्रो गरेको छ नराम्रो भनेको छ होइन, उसको आफ्नो थट्सहरू इन्टरभ्यू आउँदाखेरि यस्तो सोच्ने त वाला छ क्या, अब बिचरा थट्स पनि राख्नु नपाउने।
अनि जे कुरामा पनि तपाईँसँग लिङ्क गर्ने क्या, त्यो चाहिँ I think अब त्यो स्टप गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ स्टप हुनुपर्छ।
अब थ्रु this यो भन्दाखेरि फेरि म स्टप गर भनेर भन्छु, मैले कति लेखिदिएर हुन्छु नगर, जो मलाई त्यसमा गयो ऊ पैसाको लागि जानुपर्ने मान्छे नै होइन, ऊ धेरै सक्षम मान्छे
उसको सक्सेस त्यो उसको क्यापेबिलिटीले भयो नि त होइन, उसको क्यापेसिटी जे थियो उसको भयो, सबैले सपोर्ट त एकअर्कालाई गरेको नै छ नि।
हो। हो, just bro, just because she is a woman man and she is successful, यो हेट सबै आइरह्यो।
या
अनि ऊ मान्छेले हेर्दाखेरि त ल अब त झन् सेट भयो इजिली भने जस्तो देख्यो नि त, तर उसको आफ्नै छ नि त, she lives up to that जस्तो लाग्छ मलाई। सो अब चाहिँ म कुरा गर्दिनँ, तर मेरोबाट चाहिँ मैले तपाईँसँग cause I feel comfortable with you यति भन्न चाहेँ कि सिधै यो सिइङ अ वुमन मेरो एनालाइसिस चाहिँ त्यो भयो अहिले आएर।
होइन, एटलिस्ट तपाईँले यति खुलेर बोलेपछि त I think अब चाहिँ तपाईँको वेल विशर्सहरूले डिसेन्ट भएर नै अगाडि बढ्नुहुन्छ।
होइन, म I know there is like a few people हुन्छ नि, तर त्यो त लाखौँ लाख लाखौँ लाख सब्सक्राइबर भयो नि छ कि मलाई थाहा छ कतिजना मान्छे छ, उनीहरूले राम्ररी हुन्छ नि नलेखिदिएर इग्नोर गरिदियो भने सक्यो कि।
त्यो त रहिरहन्छ, त्यो त हुन्छ। सक्यो।
फेरि यस्तो रहेछ bro, when it happen thousands of messages came कि कसरी दाए मलाई नै यस्तो भएको छ, सबैलाई भएको छ नि त, एम्बेसेडर अफ ब्रोकन हार्ट्स भइदिएँ म, कुरा पनि गरेर आउँथेँ, म सेयर गरेर कुरा गरेर आउँथेँ, मजाले कुरा गरेर आउँथेँ। I actually try to talk to people, अब जति सकिन्छ मलाई के वर्क भयो bro, I started working out, that help number one. When you like यस्तो भएको थियो क्या, यसै टेन्सन त्यसै टेन्सन हो, at least after I come out of it अलिकति त स्लिम ट्रिम हेल्दियर म भएर निस्किन्छु। That's the least we can do right. Bad टाइम्समा एकदम ब्याड भएछ, केही कामै गर्नु सक्दैन, केही छैन भने एटलिस्ट जिम सिम जाऊ, एटलिस्ट कुद, जिम पनि अफोर्ड गर्नु, नत्र रुममै के गर, तर एटलिस्ट हेल्दियर you भएर निस्किन पायो, सबै मजाको that kind of निस्क्यो क्या मेरो त्यो स्वेटबाटै धेरै रिस रागहरू निस्क्यो।
Yeah.
लेटर अन रियलाइज ओके, बझाङमा हुँदाखेरि लेटर अन एक्लै सनसेटहरू बसेको थियो, होइन यार जे हुन्छ राम्रोको लागि हुन्छ, एकदम ठिक छ, राम्रो गर, म त त्यहाँबाट नै राम्रो गर, म राम्रो त्यहाँबाट नै मेरो भइसकेको थियो।
Okay.
This is like 1.5 years ago, अहिलेसम्म पनि आउँछ त्यो। मलाई चाहिँ I fear कि पछिसम्म पनि नहोस् कि, because I don't want them to have kids. अनि संसारले चाहिँ त्यो बिचरा बच्चाहरूको पनि गल्ती देखाइदिन्छ कि पछि, अनि when they grow in total त्यसरी त बाँच्नु भएन मान्छे। मलाई उसको रिलेटिभहरूको अगाडि म आएर म त भिलेन भएर होला क्या, त्यो मलाई त चाहिएको छैन कि, बुझ्नु भएन।
बुझ्यो।
राम्रो होस् क्या, जेन्युनली भनिरहेको छु, राम्रो होस् यार।
We hope सबैलाई राम्रो होस्, तपाईँलाई पनि अदर साइडलाई पनि राम्रो होस्। र अर्को कन्टेक्स्ट भनेको अब हामीले यसलाई नै एक्जाजुरेट गरेर मजा पनि आउँदैन। म चाहिँ फेरि त्यो मन पसेर कन्ट्रोभर्सी बनाएर त्यो गर्ने मान्छे पनि होइन, होइन। ठिक छ, एउटा सेयरिङ हो, सेयर गर्दाखेरि I think अब तपाईँहरूको follower
Well, it's a mutual decision भनेर छाडिदिउँ न, it's a mutual decision.
धेरैले सोध्नु भएको थियो ब्रेकअपको रिजन। I think यो रिजन सोद्धाखेरि
See when at that time कस्तो हुन्छ लाइफमा अलाइन हुन्छ दुईजनाको, ओके यही पाथ छ, नेपाल घुमेर यो संसार घुमेर यो गर्नु छ, तर म त अब यहीमा हो, उहाँ अलिकति प्रोफेसनल अर्कै फिल्ड होला, त्यो करियर पनि अनलाइन भएन, यो पनि अनलाइन भएन, ओके ह्यान्डसेक let's go, सक्यो।
ह्याप्पी हुँदा दुवैजना सँगै ह्याप्पी हुनुभएको थियो, छुट्टिँदाखेरि it's fine, आफ्नै mutual डिसिजनमै भयो, ठिक छ।
Yeah, no regrets man, it's all good, it's all good. Yeah, and I'm kind of हुन्छ नि, I have to say this, अघि यो बारेमा कुरा गरिराख्नु पर्दाखेरि नै मलाई अब चाहिँ तपाईँ हो, अब चाहिँ म गर्दिनँ कुरा।
अब हुँदैन। सो होइन, ठिकै छ। अब एटलिस्ट यो कुरा सेयर गरेपछि मैले अघि पनि भने अब चाहिँ एक दुईजना हेटर्स त भइ नै रहन्छ, तर I think 99% डिसेन्ट भएर अब या या
maybe आफूले आफूमा सोसाइटीमा रिफ्लेक्ट गरौँ न, किन त्यहाँ आइरहेछ, मैले भने मैले कसरी पास पाएँ त, how can I just speak पाइदिएको कुराहरू यताउति अनि I get a pass. अनि जो मान्छे बोले पनि छैन केही छैन, कति बिचरा अब बिहाको फोटो पनि कति हुन्छ नि त्यो, कति त्यो राखेर हाइड गरेर उसको छ, उसको डिसिजन यार होइन।